Hello hello hello, good morning, welcome back to my YouTube channel है। आज चाहिँ धेरै दिनपछि फेरि भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ हामी स्पेसली आज चाहिँ बनभोज कार्यक्रम छ हाम्रो सिकेडी ग्रुपबाट, सिकेडी ब्लगको लागि आज स्पेसल कन्टेन्ट छ होइन। अनि हाम्रो मृगौला पीडित सरोकार समाजको र संयुक्त बिरामीहरूको आयोजनामा चाहिँ हामी बिरामीहरू नै मिलेर चाहिँ बिरामी र बिरामीको स्याहारकर्ता मिलेर बनभोज जान तयारी गर्दैछौँ। म अलिकति ढिलो भइसकेको छ, अहिले निकै उज्यालो भइसकेको छ। कति बज्यो अहिले? कति बज्यो भाइ?
7 बजे।
र मेरो साथमा मेरो भाइ पनि छ। यहाँ फोन आएको आएकै छ, एकदमै छिटो जानुपर्ने छ। माथि हस्पिटलमा सबै सामानहरू एरेन्ज गर्न बाँकी छ, म ढिलो भयो। र गोप्य कुरा यहाँनिर माटोको भाँडा छ है साथीहरू, यो माटोको भाँडा चाहिँ भरे हामी गेम खेलाउनलाई लट्ठी पनि बोकेको छ केटीहरूले, तर यो लट्ठी चाहिँ काम लाग्नेवाला छैन, एकदम सानो छ। यो चाहिँ के भन्छ विकल्पको रूपमा है, यो चाहिँ विकल्पै भएन भने चाहिँ होइन, नत्र माथितिर एरेन्ज गरौँला। र यहाँ फोन आएको आएकै छ है। म चाहिँ अब सरासर हस्पिटल जान्छु र त्यतैबाट भिडियो बनाउन थाल्छु यहाँ। सो अहिले म हस्पिटल छेउमा आइपुग्न लागिसक्यो होइन। आज चाहिँ हिजोदेखि नै मौसम अलिक बिग्रेको कारणले गर्दाखेरि मौसम अलिक गडबड गडबड भइरहेको थियो, एकदम धेरै मन ढुकचुक भयो क्या आज हामीलाई। बिहानै पनि धेरैजना साथीहरूले चाहिँ आज पिकनिक जाने कि नजाने हो, के गरौँ हो, पानी परिरहेछ भन्ने कुरा भइरहेको थियो। अहिलेको अवस्था हेर्दाखेरि एकदम मौसम क्लिन छ होइन, भरे के होला भन्ने कुरा थाहा छैन, जे होस् नभइदियोस् भन्ने कामना छ। अहिले चाहिँ हामी हस्पिटल छेउमा पुगिसक्यौँ। कामहरू टन्नै छ त्यहाँ पनि, भाइहरू गइसक्नु भएको छ, म अलि ढिलो भएँ। भाइलाई लिएर हिँड्दैछु अगाडि, उकालो साँसो भइसक्यो। ल अब हामी आज बबाल रमाइलो गर्छौँ, जस मौसमले साथ दिनुपर्छ। मौसमले साथ दियो भने अफकोर्स हामी रमाइलो गर्नेछौँ। मौसम चाहिँ नबिग्रियोस् भन्ने हाम्रो कामना छ, त्यही हो। ल अब चाहिँ हाम्रो यहाँ बनभोज कार्यक्रमको लागि ब्यानर टाँसिसकेको छ, बस यहाँ रेडी भइसक्यो। सबैजना दाईहरू दिदीहरू साथीहरू सबै आएर रेडी हुँदैछ, कोही कोही आउने बाँकी छ। अब चाहिँ एकछिनमा हामी निस्किहाल्छौँ, सबै सामान लोड भइसकेको छ है, टक्क लाएर। खुसीको कुरा घाम लाग्यो है त। अब आज चाहिँ हाम्रो पिकनिकलाई चाहिँ सक्सेस होला जस्तो छ, राम्रै होला जस्तो छ, घाम चाहिँ लाग्यो है त। अब ल बसौँ बसौँ सबजना बसौँ अब। ल फाइनली हामी चाहिँ स्पोर्टमा आइपुगिसकेको छ। हाम्रो गाडी चाहिँ रुटको गाडी ल्याएको हो, त्यही भएर चाहिँ यो फर्किँदैछ, भरे हामीलाई फेरि लिन आउँछ। हामी चाहिँ अब सेटअप गरेर टक्क लाएर चाहिँ हाम्रो पिकनिक स्टार्ट हुँदैछ। अब यहाँनिर चाहिँ म्युजिक स्युजिक बज्छ होइन, धेरै भिडियो गर्न पनि मिल्दैन, त्यही भएर यहाँ ब्यानर लागिसकेको छ हाम्रो होइन। बसलाई हामीले रिटर्न गर्ने भएको कारणले ब्यानर चाहिँ निकालेर हामी यतै राख्छौँ र भरे फेरि फर्किनुको लागि जान्छौँ। र टक्क लाएर चाहिँ यस्तो ग्रिन हरियाली ठाउँमा चाहिँ हामी पिकनिक सेटअप गर्दैछौँ। आज अलिकति मौसमले साथ नदिइरहेको अवस्था छ होइन, यत्तिकै भइरह्यो भने खासै केही भएन, भरे पानीहरू पऱ्यो केही भयो भने चाहिँ अलिकति समस्या आउन सक्छ। त्यस कारणले आशा गरौँ सकेसम्म केही नहोस्, केही नभइदियोस् होइन।
ल सबैजना अब सेटअप गरेर टक्कटुक्क अब ब्रेकफास्टको लागि रेडी। त्यसपछि यता ब्यानर स्यानर होइन, यतातिर सबै ल हाम्रो लागि।
हुन्छ उसलाई हामीले नगद पुरस्कारको व्यवस्था गरेका छौँ। यो खेलमा सहभागी नभए पनि अगाडि बसेर खेललाई चाहिँ रोमाञ्चक बनाउनको लागि, यहाँहरू बसिदिनु हुनको लागि, खेलको अवलोकन गरिदिनु हुनको लागि म सम्पूर्ण सहभागीलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यो कुर्सी मिसिन आँट्यो यार हाम्रो कुर्सी के होइन, मिसेला नि फेरि भनेको क्या।
अब
हो दाजु।
गीत बजाउनु होला, बस्ने उठ्ने बेला छैन, के अरे पालो भएको छैन। ल स्टार्ट स्टार्ट स्टार्ट,
अब पुरुष साथीहरू अगाडि बढ्दैछ खेल्नको लागि।
ल स्टार्ट स्टार्ट, राइट राइट।
पुरुष साथीहरू जम्मा 9-8 जनाको नाम लेखिएको छ त्यहाँ।
ल एउटै एउटै घुम्नु होला, कन्टिन्यू त्यसरी नै घुम्दिनु होला र एकदमै सचेत भएर खेलिदिनु होला।
8 जना साथीहरू रेडी गर्नु होला। हामीसँग समय त्यति धेरै छैन।
हाम्रो रमाइलोको लागि खेलिरहेको छौँ।
अहिले आउट भइसक्यो हो। ए ल, उहाँले एकदम छिटो गरिदिनु भयो। अर्को साथी रेडी हुनु होला।
हत्तेरीको साइलो दिने पल्लारे साइलाले ढाले ढाले भनेर कुर्सी ढाकेर नढल्नु होला सबै मान्छे
अब यहाँ खेलमा सहभागी साथीहरूलाई
बिस्तारै।
प्रोत्साहनको लागि चाहिँ ताली बजाइदिनु होला। अर्को वर्ष फुटाउनुको लागि तयार भएर बस्नु होला।
र अहिले म्युजिकल चेयरको लागि पनि हाम्रो अध्यक्षज्यूले चाहिँ कुनै बिरामीले जित्नु भएको छ भने उहाँको लागि प्राइज रु 500 दिने घोषणा गर्नुभएको छ र अरूले चाहिँ जित्नुभयो भने चाहिँ रु 100 दिने, थपी दिने भन्नुभएको छ। हामी पुरस्कार सल्लाह गरेर
झन्डै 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 अलि दायाँ बायाँ गरे भए त सिद्धिएको।
ल गेम सुरु भइसकेको छ है, गेम सुरु भइसकेको छ र चेयर घुम्न सुरु भइसक्यो नानी बाबुहरू। र सबैजनाले ताली बजाइदिनु होला र नानी बाबुहरूलाई हौसला स्वरूप सबैजनाले ताली बजाइदिनु होला। गेम एकदम रमाइलो हुँदैछ।
निदाएको सेल हुन्छ नि, शरीरमा
फुल्ली एक्साइटमेन्ट नानी बाबुहरू
हुन्छ, त्यो सेललाई बिउ गर्ने काम
कसले जित्न सफल हुनुहुन्छ? एक्साइटमेन्ट एकदमै।
एउटा एनिमेसनमा हेरेको छ, त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि पाइन्छ।
ल
ताली बजाएर ल एकदम यति कन्फिडेन्टका साथ आउनुभयो भाउजू होइन, यति कन्फिडेन्टका साथ यस्तो कन्फिडेन्ट सबैलाई धेरै धेरै धन्यवाद।
ल अब गेम भइरहेको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल को आउट हुनुभयो? सानी नानी आउट हुनुभयो। ल अब अलि थोरै गीत बजाइदिनु होला प्लिज। ल फटाफट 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 आफ्नो बाटोमा लाग्नु होला। गीत साउन्ड अफ हुने बित्तिकै ठाउँमै बस्नु होला, चिटिङ नगर्नु होला कसैले पनि है। ल सेट मिलिसकेको छ, एकदम खुल्ला भएर खेल्नु होला, नाची नाची खेल्नु होला नानी बाबुहरू। ल अर्को बाबु पनि आउट भइसक्नु भएको छ। अब तिनवटा मात्रै बाँकी छ है त। एकदम ध्यानपूर्वक खेल्नु होला।
सुई सुई नगरेर ल अब अर्को खेलाडी चारजनाले पनि
एडजस्ट भइदिनु होला ल, एउटा फोटो राम्रो लिइदिनु होला। सकेसम्म बिरामी साथीहरू म माथि गएँ है त। ल एकैछिन मेरो पनि फोटो लिइदिनु होला है। र सबैजनालाई धन्यवाद। अध्यक्षज्यू यता आइदिनु होला एकैछिन प्लिज। कता जानुभयो अध्यक्षज्यू? र हामीले अघि भनिसकेका छौँ, यहाँ हामीले मनोरञ्जनको लागि गेम खेलाएका थियौँ। सानो नानी बाबु, दिदीबहिनी र एकजना हाम्रो भाइ पनि विजेता हुनुभएको छ। विजेताहरू चाहिँ यता आइदिनु होला, हामीले नाम टिपेको थियौँ अघिनिर। हुन्छ, तपाईँ सेटअप गरिदिनुहोस् अनि छिटो छिटो गरौँ ल, पानी पर्न लागिसकेको छ। अध्यक्षज्यू यता आइदिनु होला, नानी बाबुको लागि पुरस्कार वितरण गर्दै गरौँ। उता खाना खानको लागि पनि लाइन लागिदिनु होला है त। र अलिक चाँडै गरिदिनु होला ल प्लिज, यहाँ नानी बाबुहरू र अघिको र अब छिटो छिटो गरिहालौँ। हाम्रो नानी बाबुहरू अघि सुरुमा म्युजिकल चेयर खेलेको थियो र तेस्रो हुन सफल हुनुभएको छ नानी प्रियङ्का। नानी प्रियङ्का कता हुनुहुन्छ? प्लिज आइदिनु होला। प्रियङ्का, तिमी सफल हुनुभएको छ, तपाईँ जानु त। र उहाँलाई चाहिँ पुरस्कार दिइदिनु होला उहाँको नानीको लागि। उहाँ सरले हामी मनोरञ्जनको लागि खेलिरहेको थियौँ र नानी बाबु र गेम खेल्नुभएको सम्पूर्ण कन्टेस्टेन्टहरूलाई चाहिँ एउटा हौसला स्वरूप थोरै थोरै पुरस्कार वितरण गरिरहेको छौँ। र नानी प्रियङ्काको लागि पुरस्कार भइसकेको छ। नानीलाई धेरै धेरै धन्यवाद गेम खेलिदिनु भएकोमा। तपाईँ यता बसिदिनु होला। अर्को हाम्रो सेकेन्ड हुन सफल हुनुभएको छ डिकेश भाइ, सानो बाबु डिकेश, आइदिनु होला। तपाईँ सेकेन्ड दोस्रो हुनुभएको छ म्युजिकल चेयर गेममा। ल हाम्रो डिकेश भाइको लागि, बाबुको लागि पनि पुरस्कार वितरण भइसकेको छ, उहाँलाई पनि धन्यवाद छ। र पानी निकै परिसकेको छ, पानी निकै बाक्लो भइसक्यो, फोटोसोटो खिचेर छिटो छिटो गरिदिनु होला है त। र प्रथम हुन सफल हुनुभएको छ नानी आरोहण राई। आरोहण ए बाबु, सरी मैले नाम उच्चारण गर्दा महिला जस्तो लाग्यो, आरोहण राई बाबु हुनुहुँदो रहेछ। उहाँ चाहिँ प्रथम हुनुभएको छ, उहाँको लागि पनि पुरस्कार वितरण गरिदिनु हुन अनुरोध गर्दछु। सोनामणि सर र अध्यक्षज्यू प्लिज फोटोसोटो पनि लिइदिनु होला।
र हामीले दोस्रोचोटि म्युजिकल चेयर बाबुको लागि भयो। ल बाबुलाई धेरै धेरै धन्यवाद छ गेममा सहभागी भइदिनु भएकोमा। र महिला दिदीबहिनीहरूले पनि उत्साहजनक गेममा सहभागी भइदिनु भएको थियो म्युजिकल चेयर गेममा। महिला दिदीबहिनीहरू कहाँ हुनुहुन्छ आइदिनु होला यहाँ पुरस्कार ग्रहण गरिदिनुको लागि। महिला दिदीबहिनीहरू को को हुनुहुन्छ, प्रथम, दोस्रो र तेस्रो हुनुभएको, प्लिज आइदिनु होला, पानी परिसकेको छ। महिला दिदीबहिनीबाट चाहिँ तेस्रो हुन सफल हुनुभएको छ अमृता गुरुङ। अमृता गुरुङज्यू कता हुनुहुन्छ, प्लिज आइदिनु होला। हामी यसो गरौँ, पानी परिसकेको छ, तपाईँहरूले सहजीकरण गरिदिनु होला छिटो छिटो। हामी के यता सर हुन्छ सर यता ल ल आइसक्नु भएको छ, ल ल ल दिउँ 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 दिउँ, 2 मिनटमा सकिहाल्छौँ। महिलाबाट आउनुभएको छ अमृता गुरुङ, रु 50 रुपियाँ। उहाँले थर्ड हुन सफल हुनुभएको छ, उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन अध्यक्षज्यू र हाम्रो सर चुनावनी सरलाई अनुरोध गरेँ मैले, र उहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रम गेममा सहभागी भइदिनु भएकोमा, उत्साहजनक सहभागी भइदिनु भएकोमा। र दोस्रो हुन सफल हुनुभएको छ सहारा हमाल, ए तारा हमाल हो क्या यहाँ नाम गलत लेख्नु भएको रहेछ, तारा हमाल दिज्यू आइसियोला। हजुर दोस्रो हुनुभएको छ र उत्साहजनक खेल एकदम नाति नाति खेल्नु भएको थियो उहाँले होइन, एकदम इन्टरटेन मानिराख्नु भएको थियो र उहाँलाई पनि पुरस्कार हस्तान्तरण गरिदिनु होला। र प्रथम हुन सफल हुनुभएको छ विपना, नाम पुरा लेख्नु भएको छ नि, विपनाजी आइदिनु होला प्लिज, र उहाँलाई पनि पुरस्कार हस्तान्तरण गरिदिनु होला र केही फोटोहरू पनि खिचिदिनु होला साथीहरूले। र उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँले म्युजिकल चेयर गेम खेलेर एकदम उत्साहजनक गेम खेलेर प्रथम हुनुभएको छ। हाम्रो कार्यक्रमको लागि, हाम्रो उत्साहको लागि, हाम्रो प्रेरणाको लागि, हाम्रो अग्रज अनि हाम्रो बिरामीहरूको लागि धेरै योगदान पुर्याउनु भएको व्यक्तित्वहरू आज पाल्नु भएको छ हाम्रो निमन्त्रणालाई स्वीकारेर। र आज अतिथिको रूपमा हाम्रो श्री मृगौला पीडित सरकार समाज नेपालको केन्द्रीय अध्यक्ष श्री बलराम सुवेदीज्यू पनि आउनुभएको छ र उहाँलाई खदा लाएर उहाँलाई सम्मान गरिदिनु हुन म तारा हमाल दिदीलाई अनुरोध गर्दछु। प्लिज कता हुनुहुन्छ बलराम सुवेदीज्यू प्लिज। र उहाँ अलिकति कार्यव्यस्तता भएको कारणले गर्दा हामी अरू व्यक्तित्वहरूलाई पनि सम्मान गर्दै गरौँ, किनभने हामी यहाँ छिटै छिटै कार्यक्रम सघाउनु पर्नेछ र केही बेर हामी नाच्नु पर्नेछ, अझै गाउनु पर्नेछ होइन। त्यस कारणले अब
आउनुभयो आउनुभयो।
अर्को हाम्रो समाजको लागि, हाम्रो बिरामीको लागि अध्यक्ष ताली बजाइदिनु होला। हाम्रो मृगौलासँग सम्बन्धित सामाजिक सेवा गर्नुहुने सरसफाइ अभियन्ता समाजसेवी हाम्रो चुडामणि भण्डारी, उहाँ गायक पनि हुनुहुन्छ। अघि हामीलाई मिठो गीत गाएर पनि सुनाइसक्नु भएको छ, हामीलाई रमाइलो गरिदिइसक्नु भएको छ। उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र हामीलाई आजको कार्यक्रमलाई सहयोग गरिदिनु हुने धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरी हाम्रो दिलीप दाई, हाम्रो क्यान्टिन भक्तपुर शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र का अस्पतालको क्यान्टिन सञ्चालक हाम्रो दिलीप गैरे दाजु, प्लिज आइदिनु होला। दिलीप गैरे दाजु यता आइदिनु होला एकैछिन। उहाँले चाहिँ हामीलाई यो आजको कार्यक्रमको लागि चाहिँ धेरै सहयोग गर्नुभएको छ र उहाँलाई खदा लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
र अरू व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो अहिले भर्खरै आउनु भएको मेरो अग्रज दाजु, हामीलाई हरेक ठाउँमा दुःख सुख सबै ठाउँमा सहयोग प्रेरणा दिइराख्नु हुने, उहाँ आफै पनि मृगौला बिरामी हुनुहुन्छ, अहिले सिएपिडी डायलिसिस गराउनु भएको छ। र हाम्रो संस्थासँग जोडेर पनि धेरै कामहरू गरिरहनु भएको छ। आदरणीय दाजु दिनेश थापा दाजुलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। प्लिज दाजु आइदिनु होला। र हाम्रो संस्थाको सदस्यता हुनुहुन्छ अरे सुन्नु एकजना भूमिराज थापाज्यू कता हुनुहुन्छ, प्लिज आइदिनु होला यता। ए दाजु सरी, म नाम अलि याद गर्न सकिनँ छु। ल उहाँलाई खदा लगाएर सम्मान गरिदिनु होला। र हामीलाई बिरामीकै तर्फबाट एकजना साथी, हाम्रो साथी, प्रिय साथी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई थप खर्चको स्वरूप व्यवस्था यो पिकनिक खर्च व्यवस्थापनको लागि थप 2000 एक्स्ट्रा सहयोगको रूपमा दिनुभएको छ। विक्रम तामाङज्यू कता हुनुहुन्छ, आइदिनु होला प्लिज। विक्रम तामाङ कता हुनुहुन्छ? विक्रम तामाङज्यू कता हुनुहुन्छ, प्लिज आइदिनु होला। र हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। हाम्रो बाराही फार्मेसीबाट पनि गोपाल थपलिया दाजुले हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई यहीँबाट सम्झिन चाहेँ, उहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई यहीँबाट सम्झिन चाहेँ। उहाँले चाहिँ हामीलाई रु 5000 सहयोग गरिदिनु भएको थियो। र हाम्रो श्री मृगौला पीडित सरकार समाजका केन्द्रीय सदस्य हाम्रो आदरणीय दिदी बिरामी पनि हुनुहुन्छ, वेदकुमारी गुरुङ ज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। प्लिज खदा लगाइदिनु होला। र हामी अहिले छिटो छिटो कार्यक्रम सघाउनेछौँ, किनभने पानी पर्न लागिसकेको छ। हामी सबैजना अझै लगभग आधाभन्दा बढी बिरामी नै छौँ, त्यस कारणले पानीमा भिजेर होइन, अब रात पनि पर्न लागिसक्यो। फोटो भिडियो खिचिदिनु होला। र हाम्रो मृगौला पीडित सरकार समाज नेपालकै अर्की सदस्य, केन्द्रीय सदस्य तारा अमलज्यूलाई पनि खदा लगाइदिनु हुन, अध्यक्षज्यूको हातबाट खदा लगाइदिनु हुन अनुरोध गर्दछु। कृपया खदा लगाइदिनु होला। र यसै संस्थाका केन्द्रीय सदस्य सीता श्रेष्ठज्यूलाई पनि खदा लगाइदिनु हुन अनुरोध गर्दछु। कृपया कता हुनुहुन्छ आएर खदा ग्रहण गरिदिनु होला। फोटोहरू पनि लिइदिनु होला प्लिज। र यसै गरी हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजनाले सहयोग गर्नुभएको छ, जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई यहीँबाट मैले हृदयदेखि सम्झिन चाहेँ।